हेलो गाइस, आज चाहिँ म मार्केट गएको थिएँ र मार्केटमा चाहिँ मैले यो हरियो नेपालको जस्तो मकै देखेर मैले चाहिँ ड्याङ्गै 4 घोगा मकै चाहिँ किनिदिएँ। अनि त्यस पछाडि घरमा ल्याएर यसको खोसेला सबै खोसेला फ्याँकेर मैले पानी राखेर उमाल्न बसाइदिएँ। मैले चाहिँ यो मकैलाई नछोपिकन उमाल्दैछु किनभने मकै कलिलो भएको कारणले यसलाई छोपिराख्नु पर्दैन। र यो मकै देख्ने बित्तिकै चाहिँ मलाई हाम्रै बारीमा खनेको मकैको याद आयो र त्यही भएर मैले त्यही यादको साथसाथै यो मकैलाई मजाले उमालेर पकाइसकेर निकालिसकेँ र मैले यसरी प्लेटमा पनि राखिसकेँ। हेर्नुहोस् त गाइस, कस्तो मजाको देखेको छ, हेर्दै खाउँ खाउँ परिगएको। र यसको साथसाथै यो मकैसँग खानको लागि चाहिँ मैले अलरेडी टमाटरको टिमुर हालेर अचार बनाइसकेको छु र मैले यसरी प्लेटमा अचार पनि राखिसकेको छु टमाटरको। र गाइस, तपाईँहरूलाई नि यो मकै देख्ने बित्तिकै नेपालको याद आयो भने मेरो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।